हेलो नमस्ते सबैजनालाई, न्यू डे न्यू भ्लग फेरि पनि स्वागत छ तपाईँहरूलाई अरुण राई भ्लगमा।
छ अरे।
र आज म चाहिँ खोटाङको ऐसेलखर गाउँपालिका जलेश्वरीबाट हो। अनि आज चाहिँ हामी सिमसाग खाने प्लान बनाइरहेको छौँ। धेरै पछि हामी सिमसाग खाने थेप्लोसँग भनेर मम्मीले यहाँ उत्पट्याङ गरिराख्नु भएको छ।
कस्तो देखिन्छ यताबाट?
के गर्नुभएको यहाँ?
कस्तो देखिन्छ भनेको त देख्दै त देखिँदैन रहेछ, के को देखिन्छ र?
देखिहालिन्छ नि। ए तपाईँलाई देखिरहेको छु म। हे हे यी देख्छ त तपाईँले छरपष्ट खालको।
कस्तो भएको देखेँ।
अनि म चाहिँ सिमसाग टिप्नु जाँदैछु। त्यहाँ पर भाउजूहरूले एउटा सानो ऊ बनाएर राख्नु भएको थियो, ए के भन्छ त्यो सानो पोखरी बनाएर त्यहाँ छर्नु भएको थियो। अनि त्यहीँ चाहिँ ठुलो भएछ र अनि अस्तिदेखि लैजाऊ लगेर खाऊ भन्नुभएको थियो भाउजूले। अनि टिप्नु जाँदैछु, पहिला माथि भाउजूलाई भन्छु अनि आएर टिप्छु। टिपेर चाहिँ ल्याएर पकाएर खाने भिडियो बनाउने हो। अनि फेरि दिउँसो पर्मै जानु छ, पर्म गएर धान झाँट्नु छ। यस्तै हो जिन्दगी। तर आजको चाहिँ खाएकोसम्म मात्रै भ्लग बनाउँछु होला, किनभने आज चाहिँ प्रपर फुड कुकिङ भ्लग बनाउनु त धेरै पछि भनेर जाँदैछु। यस्तो भइसक्यो गाउँ चाहिँ खुइलेर, खुइलेर खुइलेर गाउँ यस्तो भइसक्यो। ए अब चाहिँ गाउँ खुइलिन थालिसक्यो। अस्ति हरियो थियो, सुन्दर थियो जता हेऱ्यो नि। अहिले चाहिँ जता हेरे पनि हजुर कुहिरै रमाइलो हुन आँट्यो। म त माथि उक्लिन आँटेको थिएँ, ठिक्क यतै पो झन् झनै लड्दै जाँदै हुनुहुँदो रहेछ। साग चाहिँ यहाँ चाहिँ
झार निकालेर यहाँ प्याजको दल भिजाएको आएन के।
सिमसाग यहाँ पो खतरा भएछ हौ। यहाँ टिप्ने हो,
अस्ति नै झारले निलेको थियो र झार निकालेको अनि ड्याममा ढाकेको
घाँस पनि भएछ नि त।
यहाँ पनि दुई तिनवटा गाडी राखेको थिएँ निलेको
म नि लगेर गाड्नुपर्छ है क्या।
लैजाऊ न।
पहिला अलिक ठुलो पोखरी बनाउनुपर्छ क्या नि सुरुमा।
अँ कान्छाहरूको त अब तल ठाउँ छ, बनाऊ न अनि।
खेत नै छ नि तलतिर एक गारा। ए यो झार पनि कस्तो राम्रो लाग्छ हौ, म उखेली पो हालेँ, खुब राम्रो देखिन्छ कि। ए यो त माथिदेखि डाक्लै खाना हुने भएछ नि रायो साग जस्तो।
यसरी गर्नु, यो कलिलो कलिलो टिपेको छु, यसरी यसरी गर्ने अनि यत्तिकै भुटेर खाँदा हुन्छ है। लामो छ नि, अनि यत्तिकै खाँदा मिल्छ।
ए
यो कलिलो टिपेको छ,
यति लामै पकाउनु कि।
धेर लामो फेरि त्यहाँनिर हुन्छ होला नि। ठिक्कै यी कलिलोमा टिपेको छ।
मैले चाहिँ सबै टिपेर यति बनाएँ। म आधी मात्रै लान्छु भनेको, फेरि भाउजूले चाहिँ थोरै हुन्छ पुग्दैन सबै लानु, अर्कोचोटि पलाएको हामी खाम्ला भन्नुभयो। अब यो कहिले पलाउँछ अनि नत्र अर्को तल टिपेर ल्याउँछौँ भन्नुभयो अर्को ठाउँको। मैले चाहिँ यही पुरै बोकेर हिँडेँ। अनि छाक पुग्दैन भनेर सबै दिइपठाउनु भयो भाउजूले चाहिँ, लैजाऊ भन्नुभयो। अनि फेरि अलिकति आधीभन्दा धेरै टिपेको। साग आयो साग, साग आयो साग, कहाँ जानुभएछ हौ? साग आयो साग। मम्मी हौ कहाँ जानुभयो? साग ल्याइसकेँ। हाम्रो मम्मीको ह्या हुँदै फेरि सब उड्छ नि।
ए हे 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 भन्नु त
ल ल ल, ए यस्तो हो नि फेरि मम्मीको त यो त झटारो त यो माथि कति छ कति छ यस्तो त
कस्तो तै त हौ। यो माथि चाहिँ छ, त्यो पुतली छानामा छ, त्यो सकिनँ।
कहाँ
अरू त बटुलेर ल्याएर त्यसैले हान्दैछु।
निकाल्नु। मम्मी फेरि यस्तो छ चलन घरमा बस्ने हो पर्या हान्ने हो।
अनि के गर्नु, टाढो जानु सक्दिनँ, काम गर्नुहरू सक्दिनँ। अनि
यो मुला गनाएर बेहोस हुन आँटिसक्यो।
हुन्छ यसले त
यतापट्टि सुकाउँ कि अब मै।
यो ग्यास्ट्रिकको दबाई हो।
हाम्रो गुन्द्रुकै हो, पहिलो लटको हो मम्मी यो?
होइन दोस्रो
पहिलो बनाइसकेको?
बनाएर पनि खाइपऱ्यो।
ए जे होस्, पहिलो लटको गुन्द्रुक हो या ए दोस्रो लटको गुन्द्रुक।
यो चाहिँ काटेको हिजो।
अमिलो भएछ मम्मी,
अमिलो त भयो, कोही त काटिएन त,
अमिलो भइसकेछ।
पहेँलो भएको थियो नि त।
के गर्दै हुनुहुन्छ अहिले भित्र?
भात पकाउँदैछु,
ए भात पकाउँदै हुनुहुन्छ। अब भात पकाइसकेपछि चाहिँ हामीले यहाँ साग ल्याएको छौँ, साग पकाउने।
पकाएर चिमटेको यो ओइ कर्द पो रहेछ कान्छाको हात त।
अनि यो त कमलो हुन्छ नि त, प्याट प्याट त भाँचिन्छ।
ए यस्तो राम्रो पो भएको थिएछ नि, म त हेरेको थिइनँ। ए यतिमा मकैको च्याख्ला मजाले लान्छ आज।
अचार बनाउने के,
के को बनाउनु?
त्यही टिम्बर सिम्बरको।
टिम्बर टमाटर ल बनाउला न।
अनि पो जान्छ त डल्ला डल्लै।
त्यो च्याप्टो पारिरहँदा जाँदैन अनि ह्या गर्नुपर्छ नि, डल्लो भए खुलुक्कै जान्छ सुत्तै।
अब अहिलेलाई चाहिँ म त्यहाँ गएर यो गोप्रो चार्ज गर्नु पर्यो।
चेप्टो त कसरी खानु?
कति भयो गोप्रो नचलाएको। आजको डिफ्रेन्ट एङ्गल आउँछ, यो डिफ्रेन्ट खालको भ्यू आउँछ गोप्रोले खिचेको चाहिँ। म किनभने गोप्रोले नखिचेको धेरै भएको थियो मैले, मेरो ल्यापटप बिग्रेदेखि, ल्यापटपको स्क्रिन बिग्रेदेखि अहिले चाहिँ अब मोनिटर ल्याएको छु सामान्य, त्यो भएकोले त्यहाँ एडिट गरौँ कि भनेर फर्स्ट ट्राई पनि हो। सो अब चाहिँ म एकछिन चार्ज गर्छु। कता हिँडेको मम्मी?
त्यो पर चप्पल थन्क्याउनु हिँडेको कान्छा।
दिन्छन् फेरि मम्मीले, हाम्रो मम्मीले पनि दिन्छन् है, दिन्छन् है मम्मीले नि। नन स्क्रिप्टेड कमेडी हानिदिन्छन् फेरि मम्मी।
यो मर्कीले मार्यो कान्छा मलाई त,
मार्गीले मऱ्यो,
मर्कीले मार्यो ओए मार्यो।
नयाँ चप्पल आयो, पुरानो चप्पल अब फालिदिने
टोइलेटमा लानेलाई
हो हो। तपाईँ फेरि
लगेर।
हिँड्नुभयो त हौ। तक्रक तक्रक तक्रक। मम्मीले चाहिँ भात मस्काउँदै हुनुहुन्छ, थेप्लो।
ए
च्याख्लाको भातलाई के भन्छ मम्मी? थेप्लै भन्छ।
अँ च्याख्लाको भात।
थेप्लो खाँदै आज थेप्लो खाने हो। अघि नै मम्मीले साग लिन जाने कि नजाने? जाने भनेको मम्मीले नजाने भन्ने सुनेछन्, अनि त्यसो भए थेप्लो बसाउँदिनँ भन्दो रहेछन् मलाई।
अनि मन मर्छ। रायो साग त छ नै छन त, तर एक त्यो मात्रै खाँदा पनि।
पापाले चाहिँ ए मम्मीले चाहिँ अब यहाँ साग केलाउनु थाल्नुभयो। साग चाहिँ केलाउनु खासै पर्दैन, यो कलिलो कलिलै छ, भाँच्ने मात्रै हो।
ए कलिलै रहेछ भात त पनि टुक्रा टुक्रा नमिठो हुन्छ होला हौ।
त्यहाँ अलिअलि झारहरू होला, हेर्नु न, त्यति मात्रै हो। को हौ?
अब उहिले दिदीले मुगा कुरेलको
कान्छ।
यो दिकी साग दुस्तम भयो माइजू बहिनी विशिष्ट माङ्गा हिलो र मुगा रुगा हिलो
अर्थ के को भन्दा
ओका जाम्ने ल। अनि अब यस्तै सलक्कै खाने अरे।
कसले भनेको? आफैले होइन?
पाप यस्तो माङ्गा ब्र भन्दै थियो अघि।
ए पापाले यस्तै खाने भन्नुभयो अरे।
गर्नु अरे।
आँखै पोलो।
ए धुवाले ढाकिहाल्यो सागको नि।
पर्दैन कि अब?
नहुन माथि धुवा आउने। आँखादेखि है चम्चा पनि अगाडि आँखा पनि कता जान्छ हौ यो भाँडोमा।
बिस्तारो। हाम्रो साग पाक्ने आँट्यो यहाँ अब टक्क रेडी हुन आँट्यो।
अनिवार्य पानी टुटाएन भने त त्यो बोक्टामा हुन्छ।
मजाले पकाएर खानुपर्छ हौ
मन पानीकै मनमा छ।
हामी पनि यहाँ पानी लाएर जसरी हामी नाली साग चाहिँ उमारेर खाने भन्ने ठुलो योजना बुनिरहेको छौँ।
यहाँको पानी
अरूभन्दा पनि
अरूभन्दा पनि नाली सागको के भन्दा
नाली सागको मिटिङ बसिरहेको छौँ यहाँ बिहानदेखि, आमा छोरा बाउ सबैजना।
पिर चाहिँ त्यसैको छ, अरू होइन।
हामी त्यस्तो गरिरहेको छौँ।
खेतमा पानी लाएर नाली साग रोपेर फैलाएर जति मकै च्याख्ला खानु मन लाग्छ त्यति नाली सागको याद आउँछ।
त्यसो गर्ने भन्ने हाम्रो योजना छ घरको।
कत्रो ठुलो योजना हो त।
आगामी बजेटमा चाहिँ यो पास गर्नुपर्छ, घरको बजेटमा यो समावेश गर्नुपर्ने भयो होइन त मम्मी?
हो,
पानी पनि छ, पाइप पनि छ, लाने चाहिँ पानी लाउनु बिर्सिहालिन्छ भनेर हो, जाँगर पनि छ।
जाँगर छैन
के रहर त आमा, लौ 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 सास सकिन्छ हौ मम्मी, के गर्नुभएको थियो?
कस्तो त अनि मरौँ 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 गर्दै मरिहाल्ने।
हाम्रो पाक्न आँट्यो है यो चाहिँ। अब फेरि
ए
कहाँ हिँडेको यो कुखुराहरू?
सेकेले
सा खेद्नु न, के काम छ त्यो? यो अलिक ठुलो हो भने खानु भनेको नखाए खानै नपाइने भयो। साग मलाई फर्स्टमा लौ अचार पिस्नु भयो।
पिसेको छ
साग चाहिँ हाम्रो त्यसरी फुट्टा फुट्टा काँटाले फुट्टा फुट्टा निकाल्नुहुन्छ मम्मीले, चाउमिन निकाले जस्तो।
के
हजुर तेर्सोले ठाडोले बुझिनँ नि त म त। त्यसरी बस्नु हुन्छ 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 बाबा, चलेगा चलेगा हो त्यहाँ बस्नु न।
त्यति भन्छु। ए ल कान्छालाई
मलाई यो म लास्टमा खान्छु। हाम्रो चाहिँ यहाँ थेप्लो अनि यो टमाटरको अचार अनि भात। यो भात चाहिँ कटकाको भात,
लेकाली टिम्बुर, औलाली टमाटर।
कटकाको भात हो। अनि यो दाल, यहाँ अचार भइहाल्यो। अनि पापा, त्यसपछि मम्मी, अनि म खिचिरहेको छु छोराले चाहिँ। पापाले चाहिँ खान थाल्नुभयो। यो लामो लामो चाहिँ पापाकै डिमान्ड हो।
ए उयो कान्छालाई यस्तो ओह्रालो ओह्रालो पारेको छु। थाल पनि सबै ल्याउँदा चाहिँ सबै टिप्दा धेर हुने, थोरै टिप्छु भन्दा आउँदै नआउने।
लामो परेछ।
भात पनि मजाले डढेछ। होइन, छुटिँदैन त हौ। खोइ।
लामो परेछ।
अघि सल्लाह गरेन, एउटाले छुट्याउने, एउटाले खाइरहने, अनि एउटाले फेरि खानु थाल्यो, अर्कोले छुट्याइदिने, एउटा डोरी कान्छाको सेलाइसक्यो।
म खान्छु अब।
कान्छाले खानु न।
ल।
अब अन्तिम भइसक्यो।
पनि छुट्टिएन, छुट्टिएन।
छुट्टिनु गाह्रो मान्छ हौ। साग दिउँ, साग।
नि म
यति भयो। चाहिँ पानीले भुँडी भरो। लु।
म नि अब साग र लोकल भात खान आँटेको। भात
ए उतो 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 भएको भएको।
सेला रहेछ क्या।
सेला नि साग। ल।
तिमीले पिइसक्यो।
थपी थपी साग खाइयो अब।
म त सागलै भुँडी भर्यो, साग र पानीले भात धेरै पसेन भोरु।
यो त हो रहेछ, कहिले छुटिन्छ र।
र त यहाँनिर एक त्यान्द्रा पुग्यो अनि एक त्यान्द्रा त माथि रह्यो कि। ल अरे तन न। ए के अचम्मको समय आयो त, यसो हेरेर जिउ पो लाग्यो।
अब चाहिँ हामीले भात खाइसक्यौँ अनि म परमा जानुपर्ने, मम्मी घरमा बस्नुहुन्छ, पापा तल काम गर्नुहुन्छ।
म पनि साग रुङ्नु पर्ने,
मम्मी चाहिँ के गर्ने रे?
साग रुङ्नु पर्ने, मास कुट्नु पर्ने।
यहाँ साग रोप्नु पर्ने अरे मम्मीको काम। कति आयो मम्मी साग? ए कति आयो मास?
मास खै यसमा कति आउँछ?
उ त्यो कति आयो त्यसको?
केलाएको छैन, त्यहीँ छ।
कुटेकै छैन?
कुटेर पनि छुपछाप गरेको छु, केलाएको छैन।
कति आउला?
त्यही आयो 12 मन आउँछ कि दुई पाती आउँछ कि कति आउँछ अस्तिको जम्मा
एक पाती त आउने भयो, दुई पाती त आउने भयो।
यसमा आउँछ कि
जम्मा मास कति भयो हाम्रो?
जम्मा 6-7 पाती भएकोमा बाँडीचुँडी भइसक्यो।
पोहोर कति आएको थियो?
4-5 पाती त थियो होला। त्यो जति आँकुरासँग आँकुरा जति यसबाट फालिहालेँ, राम्रो निछटेको 6 पाती चाहिँ भयो।
ए यसपालि छ पाती आयो। हाम्रो छ पाती भयो अरे मास, कालो मास।
तर बाँडीचुँडी खाइ पो सक्यो।
मम्मीले फेरि बाँडी चोडिसक्नुभयो भन्नुहुन्छ यताउता चाहिँ।
अनि आफूले पनि मागेर ल्याएर खानुपर्छ।
पानी मम्मी।
अनि के गर्नु? ए जोडिदिनु पऱ्यो अहिले फेरि पाप आउँछन्।
यति भन्दै आजको भिडियोबाट चाहिँ बिदा लिन चाहन्छौँ। बाँकी भ्लग चाहिँ फेरि अर्को आजको दिनभरिको अर्को भ्लग चाहिँ उता, आज कुकिङको मात्रै भ्लग भयो यसमा चाहिँ, अर्को भ्लग चाहिँ उता अर्को दिनको भ्लगमा जोड्छु, किनभने बाँकी अघि स्टार्ट गरेको छु बिहानको भ्लग, त्यसमा मोबाइलबाट खिच्छु त्यो चाहिँ, अनि मोबाइलबाट खिचेकोमा चाहिँ उता परमा गएको, काम गरेको, भात खाएको सबै आउँछ। सो आजको भ्लगबाट चाहिँ बिदा लिन चाहन्छु। आजको भ्लग कस्तो लाग्यो तपाईँहरूलाई? होप राम्रो लाग्यो होला। राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नु होला भन्दै आजको भिडियोबाट चाहिँ बिदा लिन चाहन्छु। हस् त, बाई बाई,